आज हामी टोटल 16 जनाको ग्रुप क्लिनिङ क्याम्पेनको थिम लिएर हलचोकबाट सुरुवात गर्दै बतासे डाँडाको हाइकिङ सुरुवात गर्दैछौँ। सो यो चाहिँ हाम्रो second official hike by Swan Holidays during pandemic situation to make people refresh and healthy. यो हाइकको सुरुवात गर्नुको एउटै मात्र मुख्य उद्देश्य चाहिँ मानिसहरूलाई घरबाट निकाल्नु नै हो, विथ सेफ्टी प्रोटोकल फलो गर्दै। So let's walk more. Now we reach at Ichangu Temple. Renovation हुँदैछ। यो मन्दिर इस्वी सम्वत 1200मा बनेको रहेछ। 2072 सालको भूकम्पबाट यो मन्दिर पनि निकै क्षति भएको रहेछ, तर अहिले चाहिँ सब रिपेयर गरिसकेको छ। अब चाहिँ रियल हाइक ट्रेल सुरु भयो। As per our today's theme, we have already started to collect wastage.
हामीले धेरै गार्बेजहरू टिपिसक्यौँ, 4 kilo.
So from here, we can see Ichangu World Village view. Well, let me tell you, this village belongs to Newar community.
नमस्ते, मेरो नाम दिपेश जोशी। हामी चाहिँ आज स्वाहा होलिडेजसँग चाहिँ नि तपाईँको हलचोक हुँदै बतासे डाँडा जाँदैछौँ, क्लिनिङ क्याम्प गर्दै, फोहोरहरू बटुल्दै। अनि त्यसपछि हामी चाहिँ त्यहाँ लन्च गरेर व्हाइट गुम्बा हुँदै पूर्ण रूपमा फेरि तल काठमाडौँ झर्नेछौँ। स्वयम्भू रमाइलो भइरहेछ, पसिना आइरहेछ। गुड।
After 2.5 hour walk, हामी डेस्टिनेसनमा पुगिसक्यौँ। This is the Batase Danda and this is the main targeted cleaning point too.
हामी आउँदा यति फोहोर देखेर अनि अब भयो, नेक्स्टमा चाहिँ यहीँ गर्ने, यहीँ क्लिनिङ गर्ने भन्ने प्लान गरेर हो नि त।
धेरैजना भिजिटर्सहरू विकेन्डमा यहाँ पिक्चर भ्यूको लागि आउने गर्छन्। But the bad things I saw, most of them left here lots wastage. हाम्रो आजको मुख्य उद्देश्य नै यो पोइन्टलाई क्लिन गरेर सधैँ सफा र राम्रो राख्ने हो। This is the reason we are here. र हाम्रो कोसिसबाट यहाँ आउने भिजिटरहरू अनि भिलेजर्सहरूले पनि देखेर उहाँहरूलाई मेसेज जान्छ कि this point is deserve to be clean भनेर। So let's hope.
यहाँ आउने मान्छेहरूसँग चाहिँ केही सीमित पैसाहरू चाहिँ कलेक्सन गरेर समिति, सरसफाइ समिति बनाएर चाहिँ यहाँनिर सरसफाइ गर्ने हो भने अझ लोकल टुरिज्म एरिया चाहिँ प्रवर्धन हुन सक्ने सम्भावना प्रबल देखिएको छ।
म्यामको कति केजी भएछ त्यो? कति पैसा आउँछ भन्नु ल?
कबाडीलाई बेच्ने।
10 किलो हुँदैछ तपाईँको? ल, 10 केजी।
गरौँ गरौँ छ मुनि है।
धेरै
यो त यो पनि 4-5 किलो छ, यस्तो गरौँ।
सफा गऱ्यौँ, लोकलहरू पनि
नेक्स्ट टाइम म त्यो वेट
हामी स्वयम्भूको बुद्ध पार्क अगाडिपट्टिको नयन होटेलबाट चाहिँ ब्रेकफास्ट लिएर लगभग 1 घन्टा 1.5 घन्टा 2 घन्टा भयो है, 2-2.5 घन्टाको बाटो रमणीय दृश्यहरू हेरेर हामी अहिले यो बतासे डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। र यहाँको जुन एउटा किसिमको रमणीय दृश्य देख्दाखेरि लाग्छ हामीले त्यस्तो खालको कुनै डिफिकल्टिज बाटोहरू सबै बिर्सिएर रमाइरहेको छौँ। यहाँनिर हामी 14 जनाको क्याम्पेनमा आएको छौँ। सरसफाइ गर्दै त्यहाँ बाटोमा हामीले जति पनि अब फोहोरको ऊहरू देख्यौँ, प्लास्टिकको बोतलहरूदेखि लिएर प्लास्टिकको चाउचाउको खोलहरूदेखि लिएर तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यहाँ फोहोरको गार्बेजहरू हामीले यसरी उठाएर लिएर आएको छौँ। र यहाँ पनि र काठमाडौँबाट धेरै नजिक अवस्थित यो बतासे डाँडा वास्तवमा नयाँ युवाहरूको लागि एउटा साइक्लिङको लागि र हिँडेरै आउँदाखेरि पनि एउटा राम्रो एडभेन्चरियस ठाउँ छ। यसलाई हामीले अझ एउटा लोकल पर्यटक एउटा प्रवर्धन गर्नको लागि हामी सबै मिलेर सहयोग पुर्याउनुपर्छ। र आज हामी यहाँ 14 जनाको ग्रुप एउटा जुन क्याम्पेन छ, क्लिनिङ क्याम्पेन, यो चाहिँ हामी स्वा होलिडेज मार्फतबाट यहाँ आइपुगेको छौँ। रमाइलो छ, शान्त छ र अर्को कुरा भनेको प्रकृति धेरै यहाँ खुसी देखिन्छ। प्रकृति कुनै किसिमको एउटा मानवीय ऊबाट चाहिँ कुनै डेस्ट्रक्सन देखिन्न। यहाँनिर हरियाली देख्न सक्नुहुन्छ वरिपरि र केही तल बस्तीहरू, रामकुण्डको बस्तीहरू देख्न दृश्यावलोकन गर्न सक्छौँ हामी यहाँनिर। आजको हाइकिङ यो क्याम्पेन, क्लिनिङ क्याम्पेन लगभग हाम्रो सफल भएको छ। हामी धेरै रमाइरहेका छौँ।
It's lunch time and we are at Rato Bhale restaurant.
मिठो होला जस्तो है।
थकेला अब घमरङ्ग लगाएर हाल्ने खाने हो नि।
बाहिर जाँदाखेरि चाहिँ खानै मन लाग्दैन होइन? मिठो होला जस्तो है। हुन्छ हुन्छ, ठिक छ। बुफेट भएपछि त प्रब्लमै भएन नि, मिक्स हुँदै हुँदैन नि।
स्विजरल्यान्डको एउटा
स्विजरल्यान्डको अचार चाहिँ मिस नगर्नु है, यो स्विजरल्यान्डबाट ल्याएको गोलभेडाको अचार।
ओहो, डल्ले खुर्सानी पनि रहेछ। Wow.
After lunch break and rest, we continue our hike. Druk Amitabh Monastery.
It's called White Gumbha हुँदै। And this monastery is closed after earthquake. 2015 को अर्थक्वेक पछि यो कम्प्लिटली क्लोज छ अन्टिल फर्दर नोटिस।
हामीले चाहिँ पानी खायौँ, पुरी चाहिँ खाएनौँ। पानी चाहिँ मजाले खायौँ, चिसो पानी खायौँ, कोक खायौँ।
हामीले चाहिँ पानी पुरी आलु सबै खायौँ।
अनि यहाँबाट जुन काठमाडौँ भ्यालीको स्पेक्टेकुलर भ्यू देखिन्छ, that is awesome.